दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा हार्दिक स्वागत छ। म पुष्पा केसी। दर्शकवृन्द, नेपाल लाइभको समय संवाद nepallive.com, Nepal लाइभको फेसबुक पेज र युट्युब च्यानलमा पनि हेर्न सकिन्छ। यो कार्यक्रममा हामी विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्व र विषयका साथमा निरन्तर उपस्थित हुँदै आएका छौँ। केही समय यता बलात्कार, एसिड आक्रमण र विभिन्न महिला हिंसाका विरुद्ध विभिन्न आन्दोलनहरू चर्किरहेका छन्। तर यो चर्किएको आन्दोलन अपराधीका कानसम्म पुग्न सकेको छैन र त यस्ता घटनाक्रममा कुनै कमी आएको देखिँदैन। यही अभियानकै क्रममा 2071 साल फागुन 10 गते एसिड आक्रमणमा परेका सङ्गीता पुलामी मगर र सीमा बस्नेत लगायतको टोली पनि एसिड आक्रमण विरुद्धको अभियानमा अहिले संलग्न छ। आजको नेपाल लाइभको समय संवादमा हामी सीमा बस्नेतलाई हाम्रो कार्यक्रममा निम्त्याएका छौँ, जो अहिले एसिड आक्रमण विरुद्धको अभियानका क्रममा विभिन्न क्षेत्रमा पुगेर फर्किनु भएको छ र यो पुग्ने क्रम पनि जारी छ। यहाँलाई स्वागत छ नेपाल लाइभको समय संवाद।
धेरै धेरै धन्यवाद नेपाल लाइभ समय संवादलाई यहाँसम्म इन्भाइट गरेर केही मनमा गुम्सेका कुराहरूलाई बाहिर खोल्ने मौका दिनुभएकोमा।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
भर्खरै दसैँ सकिएको छ, कसरी मनाउनु भयो दसैँ?
भर्खरै दसैँ सकेको छ, दसैँ ठिकै भयो भनौँ। अब दसैँभन्दा अगाडि एसिडको घटनाहरू लगातार भइरह्यो अनि यो एसिडको घटनालाई चाहिँ घटनाको क्रमले गर्दाखेरि धेरै राम्रो भएन, खल्लो खल्लो नै भयो।
यो एसिड आक्रमणको जुन अभियानमा हुनुहुन्छ, दसैँ ताका पनि यही अभियानमै निरन्तर हुनुहुन्थ्यो कि घरमै बसेर दसैँ मनाउनु भयो, कस्तो भयो?
त्यस्तो होइन, त्यो अब दसैँमा टिका लगाइ होइन, त्योभन्दा अगाडि सम्झना दास र सुस्मिता दासपछि फेरि नवलपरासीमा बसन्ती परिवारमाथि एसिड आक्रमण भयो होइन। अनि त्यो दुईवटा घटनालाई चाहिँ हामीले सक्ने सहयोगहरू गऱ्यो। अनि त्यसबाट अब उनीहरूलाई चाहिँ हस्पिटलमा उ गरेर डक्टरहरूको प्रोसेसहरू अगाडि बढाएर अनि त्यही टिका हामीले दसैँ मनाउने त्यो उ गऱ्यौँ।
2071 साल फागुन 10 गते यहाँसँगै सङ्गीता पुलामी मगरलाई पनि यो एसिड आक्रमण भयो। यो घटनालाई अलिकति जोड दिनुहोस् न।
यो घटनालाई जोड्दाखेरि चाहिँ 2071 साल फागुन 10 गते बिहान 6:15 बजे होला यो घटना घटेको।
हजुर,
त्यतिखेर चाहिँ ए प्लस ट्युसन सेन्टरमा हामी तिनजना ट्युसन पढ्ने क्रममा चाहिँ सरको वेटिङमा थियौँ। अनि सरको वेटिङमा सर आइपुग्नु भएको थिएन। अनि त्यसपछि त्यही हामी चाहिँ अकाउन्टको जर्नल इन्ट्री प्र्याक्टिस गर्ने क्रममा चाहिँ एउटा अब त्यतिखेर चाहिँ अपरिचित हुनुहुन्थ्यो होइन, त्यो जीवन विकट। अनि त्यो उहाँ आएर चाहिँ त्यो घटना मतलब त्यतिखेर त्यो भयो।
अध्ययनकै क्रममा चाहिँ त्यस्तो घटना घट्यो।
अध्ययनको क्रममा हो, ट्युसन सेन्टरभित्रै क्लासरुमभित्रै।
त्यो घटनाप्रति चाहिँ कतिपयले यहाँहरूमाथि विभिन्न शङ्काको दृष्टि पनि राख्ने गरेको पाइन्छ। यसले यहाँहरूमाथि कस्तो प्रभाव असर पारेको छ? यसलाई
अब कस्तो हुन्छ भने नेपालमा अब यस्तो हुन्छ कि पुरुषलाई चाहिँ माथिल्लो दर्जामा राखिन्छ होइन, महिलालाई चाहिँ सधैँ होइन तल्लो दर्जामा, जस्तै छोरालाई अलिकति छोरा र छोरीमा चाहिँ भेदभावको ऊ छ होइन। अनि त्यसकारण अब यसमा चाहिँ त्यही हो, छोरीकै केही गल्ती होला अनि त्यसपछि नारीलाई नै दोष देखाएको छ। यसरी दोष देखाउँदाखेरि चाहिँ अलिकति भित्र गिल्टी फिलिङ हुन्छ, किनभने अब रियल स्टोरी के हो अनि त्यो त सङ्गीतालाई थाहा छैन। त्यो सङ्गीताको रियल स्टोरी चाहिँ बाहिर खुल्न सकेको छैन। सबै अपराधीको बयानहरूको आधारमा चाहिँ सङ्गीतालाई नै शङ्का गरेको छ। अनि त्यही हो,
कस्तो असर पार्दो रहेछ? जस्तो एउटा पीडक भन्दा पनि पीडित झनै पीडित हुनुपर्ने यस्ता घटनाले गर्दाखेरि
पीडित त एक ठाउँमा पीडित हुन्छन् होइन, अब झन् मलम लगाउने ठाउँमा चाहिँ नुनचुक दलिदिने काम गर्दाखेरि झन् एकदम हुन्छ नि, एकदम नरमाइलो भन्दा नि अब आफूले आफूलाई भित्रभित्र अलिकति कमजोर बनाउँछ कि यो समाजले चाहिँ अलिकति एक्सेप्ट गर्यो भने चाहिँ अलिकति एक्सेप्ट गरेर उ गर्दाखेरि चाहिँ बाँच्ने हौसलाहरू प्रदान हुन्छ भने अब समाजले नै त्यो पीडितलाई नै दोषी ठहराउँछ भने उसलाई उसको मनमा उसको फ्यामिलीमा होइन एकदम नराम्रो असर गर्छ।
यहाँको जीवनमा के भयो? समाजले पछाडि धकेल्ने काम गर्यो कि यहाँलाई हौसला दियो? हजुर, जुन यहाँमाथि एसिड आक्रमण भयो त्यो पछि चाहिँ
मेरो जीवनमा अब समाजले धकेल्ने भन्दा त्यसो धकेल्ने काम चाहिँ भएको छैन होइन। अहिलेसम्म चाहिँ अलिकति हुन्छ नि प्रेरणादायी नै भइरहेको छ होइन। तैपनि अलिकति समाजमा अब यसो हिन्डुल गर्दाखेरि चाहिँ अलिकति फेस टु फेस उ गर्न चाहिँ अलिकति गाह्रो हुन्छ।
एसिड आक्रमण यहाँमाथि भएपछि तपाईँको जीवनलाई यो घटनाले परिवर्तन गर्यो कि पछाडि धकेल्यो कि के सोच्नुहुन्छ यसबारेमा?
एसिड आक्रमण भएपछि मेरो लाइफ एकदम चेन्ज भयो।
कसरी?
कसरी भनौँ, अब म चाहिँ कसरी लिन्छु भनेदेखि अब तर म पहिलाको सीमा र अहिलेको सीमा होइन, सीमालाई म के भन्छ कम्पेयर गर्दाखेरि चाहिँ म पहिलाको सीमा रहिनँ होइन। अहिले अलिकति क्लेभर भएँ, अलिकति सोसाइटीमा अब जिन्दगी के हो होइन, अलिकति यस्तो पीडाबाट गुज्रेर होइन, गुज्रेर माथि आउँदाखेरि कति स्ट्रगल गर्नुपर्छ नि, त्यो सबै झेलेपछि अलिकति लाइफलाई चाहिँ अलिकति डिफ्रेन्ट, आफूमा चाहिँ डिफ्रेन्ट नै पाएँ।
पहिलाको सीमा कस्तो थियो?
पहिलाको सीमा सिम्पल सीमा, कम बोल्ने, अनि त्यसपछि अलिकति क्लेभर नभएको होइन, अलिकति अनि भनौँ एकान्तमा बस्न रमाउने। अनि अहिलेको सीमामा चाहिँ अलिकति क्लेभर, अनि त्यसपछि जे होस् पहिलाभन्दा अलिकति धेरै डिफ्रेन्ट पाउँछ आफूमा चाहिँ।
आफूमाथि भएको घटनालाई यहाँले शोकमा भन्दा पनि शक्तिमा परिवर्तन गर्नुभयो।
किनभने अब शोकमा कतिन्जेल चाहिँ बस्ने भनेको पास्टलाई सम्झेर कतिन्जेल चाहिँ एउटा कोठामा होइन रोएर कतिन्जेल चाहिँ बस्ने होइन। अनि त्यस मलाई चाहिँ लाग्छ होइन, बाहिरी आवरण केही होइन होइन, त्यो हामीले त अब हाम्रो माइन्ड छ होइन, माइन्ड छ, अनि त्यसपछि हाम्रो हातहरू केही पनि भएको छैन, अलिकति सोच्नलाई दिमाग छँदैछ होइन। अनि त्यसपछि यो सुन्दरता केही पनि होइन, यो त्यस्तै लाग्छ क्या।
एसिड आक्रमण लगायत अधिकांश घटनाहरू चाहिँ महिलामाथि जुन हिंसाहरू हुन्छन् त्यो चाहिँ चिने जानेकै मान्छेहरूबाट बढी भएको पाइन्छ। यस्तो चाहिँ किन हुन्छ, के पाउनु भएको छ यहाँले चाहिँ चिने जानेकै मान्छेबाट किन बढी महिलाहरू असुरक्षित छन्?
यस्तो किन हुन्छ भने कति 95% मैले होइन आजको यात्रासम्म 3.5 वर्षको यात्रासम्म मैले आफूले अनुभव गर्दाखेरि होइन, यहाँ नेपालमा मात्रै होइन, म बाहिर जस्तै फरेन कन्ट्री नै भनौँ न, अब के भन्छ छिमेकी भारतमा गएर पनि यसो अवलोकन गर्दाखेरि चाहिँ धेरै जसो चिने जानेको मान्छे, अनि त्यसपछि वान साइड लभ होइन, अलिकति त्यो चाहिँ भित्री गहिरामै पुगेर होइन महिलाहरूको त्यो विकनेसलाई चाहिँ उ गरेर क्याप्चर गरेर होइन, यसलाई चाहिँ कसरी हुन्छ नि अलिकति कुरूप बनाएर उ गरेर त्यही अलिकति चिने जानेको मान्छेबाट नै हुने गरेको पाएँ अहिलेसम्म चाहिँ।
किन रहेछ यो? यो महिलाकै कमजोरी समातेरै हो यो?
महिलाको कमजोरी नै हो। पहिला सुरुमा भित्र डिपमा जाने होइन, महिलाको विकनेस, उसको फ्यामिली ब्याकग्राउन्ड सबै बुझ्ने, अनि त्यसपछि जस्तै नेपाल नभए पनि अरू आफ्नो देशको कानुन बुझ्ने होइन, अनि त्यसपछि त्यो कानुनको विकनेस अनि उसको महिलामा हुने विकनेस होइन, अनि उसले के गर्न सक्छ के गर्न सक्दैन, अनि त्यसपछि उसको फ्यामिली भयो, अनि त्यही विकनेसहरूको नै फाइदा उठाएर नै गर्ने हो।
नेपालमा के रहेछ? नेपालमा पनि त्यही हो,
नेपालमा पनि त्यही हो, त्यही फितलो कानुनको कारणले नै होइन, अलिकति कमजोर छ नि त नेपालमा कानुन, त्यस्तो बलियो छैन नि त। अब ससुराली भनौँ या मामा घर गए जस्तो छ कानुन त होइन। अनि त्यसपछि जेलको त्यो जेलभित्र जुन प्रबन्धनहरू हुन्छ, जुन व्यवस्थाहरू हुन्छ, त्यो सबै बुझेर अनि त्यसपछि अनि अलिकति रात र दिन गनेर अलिकति हुन्छ नि कम छ कि अलिकति कानुन अनि सजाय कम छ, त्यो सबै बुझेर नै अपराधीले त्यो अपराध गरेको हुन्छ।
सजाय कम छ। अहिले दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
मेरो दिनहरू खासै ऊ छैन, अहिले म स्टडीमा बिजी छु होइन। स्टडीबाट रहेको बाँकी टाइममा चाहिँ म सोसल एक्टिभिटिजमा छु होइन। यस्तै हो, अब यताउता जाने, किनभने अब नेपालमा दिन प्रतिदिन महिला हिंसाहरू होइन बढ्दो क्रममा छ। अब हामीले चाहिँ रोक्न त सकिँदैन, अलिकति रोक्ने प्रयासमा चाहिँ छौँ त्यही। अरू
अध्ययन कहाँ पुर्याउनु भयो?
अध्ययन मेरो ब्याचलर फर्स्ट इयर सक्यो, अब सेकेन्ड इयरमा एडमिसन गर्नु बाँकी छ।
यो एसिड आक्रमणपछि यहाँलाई जुन आक्रमण भयो, यो पछि चाहिँ अध्ययनमा कस्तो खालको असर पुग्यो? यो असर पुग्यो कि पुगेन यहाँको अध्ययनमा चाहिँ यो घटनाले चाहिँ?
म मेरो मात्रै भन्दिनँ होइन, कुनै पनि घटना घटेपछि त्यो पीडितमा चाहिँ होइन मेन्टली रूपमा एकदम असर गरेको हुन्छ होइन। अब पीडित त सबै सबै पीडित हुन्छ होइन, त्यो एसिडको त अब के किनभने एसिडको पीडा त एउटै हुन्छ, त्यो जलनहरू त्यो सबै हस्पिटलको त्यो जुन हस्पिटलबाट बाहिर आएको त्यो, अनि सामाजिक रूपमा आर्थिक रूपमा मानसिक सबै पीडाहरू सबै एउटै हुन्छ होइन। अनि त्यसकारण पढाइमा एकदम असर गर्छ, अलिकति पढ्न मन लाग्दैन होइन, माइन्डमा चाहिँ अलिकति हुन्छ नि नेगेटिभहरू
भाइब्सहरू आउँछ।
त्यो आउँछ, नेगेटिभ मात्रै आउँछ। अनि आफूले चाहिँ त्यो नेगेटिभलाई चाहिँ उ गरेर अलिकति पोजिटिभमा चाहिँ लानु सक्यो भने अलिकति राम्रो हुन्छ होइन, नत्र भने एकदम गाह्रो छ।
त्यो घटनाले अहिले पनि यहाँलाई दुःख दिइराख्छ कि त्योबाट माथि उठिसक्नु भएको छ?
त्यो एउटा माथि उठ्न सकेको छैन, किनभने दिन प्रतिदिन भन्दिनँ होइन, यसो हुन्छ नि अब वर्षमा चाहिँ हेर्ने हो भने होइन, जे होस् यो घटनापछि चाहिँ होइन लगातार चाहिँ अलिकति भइरहन्छ नि, यो बारम्बार दोहोरिरहँदाखेरि चाहिँ अलिकति भुलेर हुन्छ नि, यो घटनालाई भुलेर अगाडि बढौँ भन्दाखेरि चाहिँ यो घटना बारम्बार घट्दाखेरि चाहिँ अलिकति हामीले त्यही पीडा फेरि त्यही पीडामा हुन्छ नि अलिकति पुगिन्छ कि, अनि त्यो पीडा झलस्स याद आउँछ होइन।
पुगिन्छ।
त्यो पीडा अब कस्तो छ, कस्तो हुन्थ्यो होइन, कस्तो थियो भन्ने कुरा आफूलाई थाहा छ नि त, मलाई सङ्गीताले सबै जुन एसिडबाट जल्ने जुन पीडितहरू सबैलाई थाहा छ नि त। अनि अगाडि बढ्छु भन्दा भन्दा नि यस्तो घटनाहरू बारम्बार दोहोरिँदाखेरि चाहिँ अलिकति झल्यास झल्यास हुन्छ कि अलिकति, त्यही हो।
यहाँहरू अहिले एसिड आक्रमण लगायत महिला हिंसाकै विरुद्धको अभियानमा पनि जुटिराख्नु भएको छ। कस्तो पाउनु भएको छ नेपालमा यसको अवस्था चाहिँ?
यसको अवस्था कस्तो पाउनु भएको छ भन्दाखेरि पनि अब घटनाहरू बारम्बार दोहोरिरहेको छ होइन। अब के भन्ने, यसको एन्सर कसरी दिने?
यसको बढेको पाउनु भएको छ कि यो घट्दो क्रममा छ कि के छ?
घट्दो क्रममा त छैन, बढ्दो क्रममा नै छ। किनभने सुस्मिता र सम्झना दासमाथि यो अट्याक हुने लगत्तै नै फेरि बसन्ती परिवारमाथि भयो होइन। अनि हामीबाट हामीलाई भएपछि पनि अरू अरू धेरै केसहरू भयो होइन। अनि त्यसकारण एकदम बढ्दो मात्रामा छ।
अपराधीको मनोबल किन बढिराखेको छ अहिले पनि? यस्तो आन्दोलन चर्किराखेको छ, यहाँहरूको जस्तो अन्य थुप्रै अभियानहरू पनि चलिराखेका छन्। के पाउनु भएको छ अपराधीको मनोबल बढ्नुमा चाहिँ के देख्नुहुन्छ यहाँले?
अपराधीको मनोबल चाहिँ त्यही हो, म होइन, मेरो विचारमा चाहिँ के भन्छ, म आफ्नो विचारमा चाहिँ अपराधीको मेन मनोबल बढ्नु भनेको चाहिँ नेपालको फितलो कानुनको कारण हो कि। अनि नेपालमा अलिकति कानुन कडा कानुनै छैन होइन, नेपालको सबै कानुन बुझेर नै अपराधीले त्यो अपराधहरू गरिरहेको हुन्छ होइन। त्यसकारण अलिकति कडा कानुन भइदिएको भए यस्तो आपराधिक घटनाहरू घट्दैन थियो होला। त्यसकारण म चाहिँ मेन चाहिँ कानुनलाई नै दोष दिन्छु।
यहाँहरूले यो अभियान सञ्चालन गरेको पक्कै पनि हाम्रो राज्यले पनि सुनिराखेको छ। यहाँहरू पनि राज्यसँग निरन्तर टचमै हुनुहुन्छ होला। के प्रतिक्रिया पाउनुहुन्छ यो विषयमा चाहिँ?
हामीले अभियान सुरु गर्नु, अब हामीले चाहिँ गभर्मेन्टलाई त्यस्तै फोर्स गरेको छैनौँ होइन। अलिकति यस्तो कार्यक्रमहरू गर्दाखेरि चाहिँ मौन र्याली अनि त्यसपछि त्यो
हस्तान्तरण
हस्तान्तरण होइन, अनि त्यस्तो गरेर चाहिँ अलिकति गभर्मेन्टलाई पेस गर्ने गरेको छौँ। त्यो अब अहिले त नेपालमा नयाँ कानुन बढ्दो, नेपालमा नयाँ कानुन बन्ने प्रक्रिया छ नि त।
बनेको छ।
अनि हाम्रो पीडितहरूको माग चाहिँ त्यही नेपालमा अलिकति आजीवन कैद होइन, अनि त्यही हो, आजीवन कैदको लागि चाहिँ अहिले ऊ भइरहेको छ, प्रोसेसहरू अगाडि बढिरहेको छ।
राज्य कतिको गम्भीर भएको पाउनु भएको छ यसमा?
राज्य गम्भीर भएकै छैन फिटिकै पनि, किनभने छ नि जस्तै हाम्रो केसमा त होइन, राजधानीको मुटुमा भएर होला होइन, हाम्रो सङ्गीता मगर र म माथि होइन एसिड अट्याक भएपछि त्यो केस नै नेसनलदेखि इन्टरनेसनलसम्म पुग्यो होइन। अलिकति हाम्रो चाहिँ वात्तै गयो कि होइन। अनि त्यसले गर्दाखेरि पनि अनि नेपालमा चाहिँ अलिकति विद्यार्थीहरूले अनि त्यसपछि सबैले आन्दोलनहरू गर्दाखेरि अलिकति अपराधी त्यति नपक्रिँदाखेरि आन्दोलन गर्दाखेरि चाहिँ अलिकति गभर्मेन्ट हुन्छ नि अलिकति डराएको जस्तो हुन्छ नि, सबैजना उत्रेपछि अलिकति डराउँदो रहेछ होइन। अनि सम्झना र सुस्मिता दासमाथि अट्याक भएको त मलाई थाहा नै थिएन क्या। अनि मैले 2 दिनपछि उ गर्दाखेरि चाहिँ अस्पतालको सयमा हेर्दाखेरि न गभर्मेन्ट गएको छ न कुनै आइएनजिओहरू गएको छ, मतलब त्यो उसको फ्यामिलीहरू अनि त्यसपछि उनीहरूको अवस्था हेर्दाखेरि चाहिँ एकदम नाजुक के हुन्छ नि, एकदम दुःख लाग्यो क्या मलाई। अनि त्यसपछि त्यही हो, घटना घटेपछि गभर्मेन्टको तर्फबाट चाहिँ अस्पतालमा गएर जाँचबुझ गरेर होइन, आर्थिक अवस्थाहरू कस्तो छ हुन्छ नि बुझेर अनि त्यसपछि त्यो सबै हेर्नुपर्नेमा छैन।
अनि त्यो पनि भयो। अनि त्यसपछि मैले चाहिँ त्यसको साथसाथै चाहिँ सम्झना र सुस्मिता दासको उपचारको लागि चाहिँ होइन प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ लेटर लेखेको थिएँ होइन। त्यो लेटर लेखेको पनि अहिलेसम्म मैले रिप्लाई नै पाइनँ के। अनि त्यसपछि कस्तो हुन्छ नि अब एकातर्फ त सरकारको तर्फबाट उल्टै गएर हस्पिटलमा हेर्नुपर्नेको साटोमा चाहिँ होइन मैले अझ सरकारको ध्यान आकर्षण गराउन खोज्दा खोज्दा पनि सरकारको तर्फबाट कुनै सहयोग नमिल्दाखेरि चाहिँ अलिकति आफूलाई पनि कस्तो नराम्रो लाग्छ कि नेपालमा अलिकति। त्यही
के यसको मतलब राज्य पनि यो घटनाप्रति चाहिँ गम्भीर छैन, यो घटनाप्रति?
छैन, फिटिकै पनि छैन।
अहिले चाहिँ यहाँहरू एसिड आक्रमणका घाइतेहरूलाई विभिन्न स्थानमा गएर भेटिराख्नु भएको छ, यसको कारण चाहिँ के हो?
यसको कारण मेन भन्नुपर्दाखेरि चाहिँ के अरे मेन त
रौतहट लगायत स्थानमा पनि जानुभयो,
त्योभन्दा पनि होइन के अरे मेन त आफू पीडित भयो होइन, किनभने त्यो एसिडको जलाउनको पीडा त आफूले 3 वर्ष 3.5 वर्ष अगाडि झेलिसकेको छ नि त। अनि त्यो अवस्थामा चाहिँ त्यो अवस्था पार गरेर आएपछि चाहिँ फेरि यस्तो घटना घट्दाखेरि चाहिँ के हुन्छ भने अनि त्यसपछि हामीलाई चाहिँ के लाग्छ भने त्यो हामी पनि हस्पिटलमा हुँदाखेरि कसैले होइन हामीलाई पनि हाम्रो पनि फ्यामिली ब्याकग्राउन्ड राम्रो थिएन। अनि त्यसपछि मेरो उपचारको लागि चाहिँ खर्चहरू छैन, मतलब त्यो हुन्छ क्या अलिकति कसैले आएर सहयोग गरिदियोस् होइन, हुन्छ नि अहिलेको लागि नभए फ्युचरको लागि त्यो सबै आफूमा हुन्छ होइन। अनि त्यसपछि त्यो पीडाहरू सबै झेलेको भएर चाहिँ अनि त्यसपछि आफूले चाहिँ गएर अस्पतालको सहयोगमा उ गरेर हेर्दाखेरि चाहिँ
रौतहट लगायतका ठाउँमा पनि जानुभयो।
जान त गएँ होइन, यस्तो हुन्छ त्यो पीडाबाट गुज्रेर आएपछि चाहिँ त्यो पीडा सबै आफूलाई थाहा हुन्छ होइन। अनि त्यसपछि त्यो पहिलाको अवस्था र अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ त्यो पीडितलाई चाहिँ होइन समाजको आवश्यकता परिरहेको हुन्छ। हाम्रो राज्यमा चाहिँ अलिकति राज्य त मौन छँदैछ होइन, त्यसमा चाहिँ अलिकति परिवार पनि एकदम पीडित हुन्छ। अनि त्यतिखेर चाहिँ अनि स्वयं हाम्रो चाहिँ आवश्यकता उनीहरूलाई परेको हुन्छ। त्यस कारण हामीले चाहिँ गएर अनि त्यस आफूले सक्ने डोनेसन उठाएर अलिकति आफूले नसके पनि देश विदेशमा रहनुहुने सम्पूर्ण दिदी भाइ दाइहरूलाई होइन अलिकति डोनेसन कलेक्सन गर्न लगाएर अलिकति हेल्पको लागि चाहिँ। अनि त्यसको लागि चाहिँ सुस्मिताको सम्झना र सुस्मिता दासको लागि गरेँ है, गर्दा गर्दै पनि सुस्मितालाई बचाउन सकेन। नसक्दाखेरि म लास लिएर होइन के अरे कति 6 घन्टा एम्बुलेन्समा लास लिएर उसको बाबासँग लास लिएर रौतहटमा पुगेँ होइन। पुगेपछि के भयो भने अब त्यो दिन लास जलाउनु दिएन गाउँलेहरूले, सबैले विरोध गर्नुभयो होइन। उनीहरूको माग पनि थियो होइन अलिकति त्यो अपराधी अब के भन्छ 35 दिन पुगेको नपुग्दाखेरि अलिकति धलौतीमा निस्किने हो कि के के त्यो सबै थियो होइन। अनि त्यसपछि त्यसको भोलिपल्ट चाहिँ खोलामा लास जलाउने क्रममा चाहिँ मैले फेसबुक खोलेर के के अपडेटहरू आएको छ भनेर हेर्दाखेरि चाहिँ बसन्ती परिवारलाई नै त्यस्तो अट्याक भइसकेको थियो कि। अनि त्यसपछि त्यस्तो अवस्थामा अरूलाई थाहा भएन म चाहिँ हुन्छ नि म कुन अवस्थामा छु भनेर मैले आफूलाई आफूलाई चिन्न सकिनँ क्या। अनि त्यसपछि त्यो अनि म लास जलाएर अनि डाइरेक्ट काठमाडौँ आएँ। अनि त्यसपछि काठमाडौँ आएपछि अनि म भरतपुरको अस्पताल खोजेर अनि फेरि बसन्ती परिवारलाई पनि हाम्रो खाँचो छ है भनेर फेरि अनि सङ्गीतालाई लिएर अनि म उता भरतपुरमा गएर हेर्दाखेरि अवस्था एकदम नाजुक थियो। एसिडको काम भएको थिएन, डक्टरहरूले उसको त चक्कु पनि थियो होइन, चक्कुको काम चाहिँ भएको थियो, तर एसिडबाट जुन उ गरेको त्यो भित्रभित्र डिप भएर जान्छ नि त्यो काम एउटा पनि भएको थिएन। अनि त्यस कारण अवस्था एकदम गम्भीर देखेर चाहिँ खुसबु प्रधान दिदीको सहायतामा चाहिँ हामीले चाहिँ टिचिङ हस्पिटलसम्म ल्याउने काम गऱ्यौँ। त्यो
विभिन्न ठाउँमा जाँदाखेरि अहिले चाहिँ यहाँहरूले भेटिराख्नु भएको पनि छ एसिड आक्रमणका घाइतेहरूलाई, के पाउनु भएको छ? उहाँहरूको प्रतिक्रिया के छ? आशा अपेक्षा के छ?
उहाँहरूको प्रतिक्रिया भनेको चाहिँ नेपालमा होइन हुन्छ नि अब उहाँहरू होइन राम्रोसँग बोल्न सक्नुहुन्न होइन। हामीले गएर कुरा गर्दाखेरि चाहिँ भन्नुहुन्छ त्यो अपराधीलाई त्यत्तिकै छोड्नु हुँदैन, हामीले जसरी यसरी जसरी पीडा भोग्यो होइन त्यो अपराधीहरूलाई पनि त्यसरी पीडा भोगाउनुपर्छ भन्नुहुन्छ त्यो। अनि अलिकति के पनि पाएँ भने अनि त्यसपछि भन्नुहुन्छ कि होइन आज हामीमाथि एसिड अट्याक गरेको छ होइन, भोलि फेरि जेलबाट निस्केर गर्दैन भन्न सकिँदैन होइन अपराधीहरूले। अनि मैले अनि उहाँहरूलाई होइन सोद्धाखेरि चाहिँ के पाएँ भने बसन्ती दिदीलाई, बसन्ती परियारलाई अनि त्यसपछि सुस्मिता दासलाई सोद्धाखेरि चाहिँ बहिनीहरूले के भन्नुभयो भने जुन अपराधी छ नि अपराधीलाई चाहिँ आजीवन नै उ गर्ने होइन, जेलभित्र नै कोचेर राख्ने, अनि त्यसपछि त्यसलाई चाहिँ बाहिर उ नगर्ने कि कहिले पनि। अनि त्यसपछि त्यस्तो हुँदाखेरि चाहिँ अपराधी जेलभित्र छ, अब हामी चाहिँ ढुक्कसँग हुन्छ नि स्वतन्त्र रूपमा हुन्छ नि बाँच्न, अलिकति समाजमा चाहिँ बाँच्न सक्ने खालको त्यो ढुक्कसँग बाँच्न सक्छौँ भन्ने त्यही पाएँ मैले सोद्धाखेरि।
ढुक्कसँग भनेपछि अपराधीलाई चाहिँ जन्मकैद हुनुपर्छ भन्ने उहाँहरूको माग छ।
जन्म
एसिड आक्रमण विरुद्धको अभियान चाहिँ यहाँहरूले किन सञ्चालन गर्नुभयो, यो बारे पनि अलिकति स्पष्ट बनाइदिनुहोस् न।
एसिड आक्रमणको यो अभियान सुरु गर्नुको मेन रिजन चाहिँ अब आज हामीलाई भयो होइन, भोलि कसैलाई पनि नहोस् क्या यस्तो घटना होइन।
हजुर।
यो एसिड भनेको यस्तो तरल पदार्थ हो, त्यसमा सिमेन्टलाई गलाउँछ भने मानिसको कोमल शरीरलाई मतलब हुन्छ नि लथालिङ्ग बनाइन्छ कि त्यो न जिउनु न मर्नु त्यो त्यस्तो हालतमा बनाइन्छ कि। त्यसकारण आज हामी माथि त्यस्तो हुन्छ नि यस्तो आपराधिक घटना घटे पनि भोलि आउने दिनमा कुनै पनि दिदीबहिनीहरूमाथि चाहिँ यस्तो नहोस्। अनि त्यसपछि के हुन्छ भने एसिडबाट त जलिन्छ होइन, त्यो पीडामा त गुज्रिन्छ, तर त्यो पीडाबाट गुज्रेपछि मान्छेहरू बाहिर आउनु सक्दैन कि उनीहरू बेरोजगार हुन्छ होइन, अलिकति आर्थिक अवस्था कमजोर भएको कारणले पनि होइन उनीहरू पढ्न लेख्न पाउँदैन, अनि विभिन्न सर्जरीहरू गर्नुपर्छ, अनि त्यसको लागि चाहिँ पैसाको एकदम खाँचो हुन्छ होइन। अनि त्यसकारण अब चाहिँ हामीले के प्लानिङ गरेको छ भने अब हामीले चाहिँ यो एसिडको विषयमा लिएर होइन एउटा संस्था दर्ता गर्ने प्लानिङमा छ होइन। त्यो संस्थाको मार्फत चाहिँ जति पनि नेपालमा एसिडबाट जलेर हुन्छ नि अलिकति उपचार गराउन नसक्नु भएको, अनि त्यसपछि बेरोजगारी हुनुहुन्छ, अनि उनीहरूलाई चाहिँ सिपमूलक तालिम दिएर रोजगारी दिने ती प्रक्रियाहरू चाहिँ अलिकति प्लानिङहरू गरिरहेको छ। अब त्यो हामीले गर्दै जाँदा के हुन्छ हेरौँ।
अभियान सञ्चालन गर्नुभएको कति भयो, कति समयदेखि चाहिँ यो अभियानमा हुनुहुन्छ?
नो सञ्चालन गरेको छैन, हामी प्लानिङमा मात्रै छौँ अहिले त।
अहिले चाहिँ अभियानकै क्रममा हुनुहुन्छ, विभिन्न ठाउँमा गएर भेट्ने, फेसबुक मार्फत अन्य सामाजिक सञ्जाल मार्फत चाहिँ सहयोग जुटाएर पीडितलाई दिने, अनि त्यो अनि मौन र्यालीदेखि लिएर विभिन्न त्यो कार्यक्रमहरू पनि चलाइराख्नु भएको छ अहिले व्यक्तिगत रूपमा भए पनि।
अहिले चाहिँ त्यो त
यो कति भयो यो सञ्चालन भएको, यहाँहरूले यसरी लाग्नु भएको व्यक्तिगत रूपमा?
यो सञ्चालन भनेको मैले पढ्नु ल एकचोटि, सुस्मिता 27 भने 28 भन्थेँ मैले भदौको 27 28 30 गते होला मैले थाहा पाएको होइन।
साउन भदौ
अनि त्यसपछि त्यो घटना लगत्तै चाहिँ मैले अनि त्यसपछि जब सुस्मिता र सम्झना दासमाथि त्यस्तो भयो अनि त्यो लगत्तै चाहिँ अब म चुप बस्नु हुँदैन, मैले उनीहरूको लागि केही गर्नुपर्छ, उनीहरूको साथसाथै हाम्रो देशमा अब यो चाहिँ अति नै भयो भनेर चाहिँ अब मैले केही गर्नुपर्छ भनेर नै अब हुन्छ नि यो अभियानमा चाहिँ निरन्तर रूपमा लाग्ने प्रक्रियामै छु।
यसबाट कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
यस
यहाँहरूले गरेको कामबाट कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ?
सपोर्टहरू एकदम राम्रो छ हुन्छ नि। अब हामीले गरेको कुनै पनि कामहरूमा चाहिँ मिडियादेखि लिएर सबैले सपोर्ट गर्नुभएको छ होइन, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु होइन। आगामी दिनहरूमा पनि यस हामीले चालेको हरेक पाइलाहरूमा चाहिँ यस्तै तालले साथ सहयोग गरिदिनु भयो भने केही हदसम्म महिला हिंसाहरू अलिकति रोक्नको लागि चाहिँ सहयोग पुग्छ जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यहाँमाथि भएको एसिड आक्रमणपछि जीवनबारे के सोच्नुहुन्छ यहाँले?
मेरो
आफ्नो जीवनबारे
अब के सोच्नु, अब
कसरी सार्थक बनाउन सकिँदो रहेछ जीवनलाई? कति त अझै पनि यो घटनाबाट बाहिर निस्किन नसकेका थुप्रै घटनाहरू छन्। यस्ता घटनाबाट गुज्रिसकेपछि जीवनलाई कसरी सार्थक बनाउन सकिँदो रहेछ? यहाँको अनुभव चाहिँ सेयर गरिदिनुहोस् न।
मेरो अनुभवमा चाहिँ आजसम्म मैले के अनुभव गरेँ भने होइन, कुनै पनि घटना घटेपछि होइन मान्छे पीडित हुन्छ, मान्छेले लाइफमा एकदम धेरै स्ट्रगल गर्नुपर्छ। यहाँ अब सबै होइन, सबैजनाले स्ट्रगल गर्नुपर्छ, तैपनि पीडित वर्गले चाहिँ अझै त्योभन्दा बढी स्ट्रगल गर्नुपर्छ, किनभने त्यो सामाजिक रूपमा होइन, आर्थिक मानसिक हुन्छ नि, त्यो सबै रूपमा उसले चाहिँ होइन स्टेप बाई स्टेप चाहिँ पीडाहरू झेल्दै आउनुपर्छ होइन। त्यो सबैलाई पार गरेर चाहिँ होइन अनि त्यसपछि माथि आउनुको लागि उसलाई धेरै गाह्रो हुन्छ। त्यसकारण यसको लागि चाहिँ हिम्मत हार्नु हुँदैन होइन। यो मलाई समाजले के भनिरहेको छ हुन्छ नि, अलिकति बाहिर हिँड्दा पनि होइन अलिकति कुरूप अनुहार लिएर हिँड्दा एकदम धेरै गाह्रो हुन्छ, फेस टु फेस उ गर्नुलाई गाह्रो हुन्छ होइन। अनि त्यस्तो अवस्थामा चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्न सक्नुपर्छ होइन। मेरो बाहिरी आवरण के पनि होइन होइन, मेरो भित्री मन राम्रो हुनुपर्छ, मैले यो समाजको लागि के गर्नुपर्छ होइन। अनि त्यसपछि मैले मेरो लागि नभए पनि अब आउने भावी कुनै पनि दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ उहाँहरूको हक हितको अधिकारको लागि चाहिँ हाम्रो नेपालमा कानुन छैन, अनि कानुन अलिकति नेपालमा चाहिँ कडा कानुन ल्याउनुपर्छ भनेर अलिकति हिम्मतलाई चाहिँ अलिकति मनोबल राम्रो बनाएर चाहिँ लाइफलाई अगाडि बढाउन सक्नुपर्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
लास्टमा चाहिँ
अन्त्यमा के भन्न चाहनुहुन्छ भने जोड दिनुहोस्।
अन्त्यमा म के भन्न चाहन्छु भने आज मलाई इन्भाइट गर्नुभयो यहाँ, तर म चाहिँ के भन्छु भने अहिले म जो बोलिरहेको छ, म सीमा मात्रै बोलिरहेको छैन होइन। नेपालमा जति पनि एसिडबाट पीडित हुनुहुन्छ सबै दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको सिङ्गो आवाज हो यो चाहिँ।
सिङ्गो आवाज
त्यसकारण हजुरहरू हिम्मत नहार्नु होइन, हामी हजुरहरूको साथमा छौँ अनि हामीहरूले नै मिलेर यो समाजमा केही परिवर्तन ल्याउनुपर्छ। अनि त्यही एउटा कोठाको चार कुनामा रोएर कराएर आफ्नो त्यो हिजोको दिन र आजको दिनलाई हुन्छ नि त्यो सम्झेर त्यो रुने काम नगर्नुहोस् अनि हिम्मत अलिकति बलियो बनाएर फाइटर गरेर हुन्छ नि अलिकति लाइफलाई चाहिँ अगाडि बढाउने कोसिस गर्नु।
सम्झेर
Thank you so much.
हुन्छ, धन्यवाद।
हस्।
दर्शकवृन्द, नेपाल लाइभको समय संवादमा आज हामीसँग हुनुहुन्थ्यो एसिड आक्रमणबाट केही समय अगाडि एसिड आक्रमणमा परेर घाइते भएकी र अहिले एसिड आक्रमण लगायत विभिन्न महिला हिंसा विरुद्धको अभियानमा सक्रिय सीमा बस्नेत। कार्यक्रम नेपाल लाइभको समय संवाद आजलाई यति नै। हामी अर्को विषयवस्तु र व्यक्तिका साथमा फेरि उपस्थित हुनेछौँ। नमस्कार।